सम्पूर्णमा नमस्कार। जिरे खुर्सानीको पनि मैले देखाउन चाहेँ हजुरलाई।
यत्रो कत्रो छ
यो जिरे खुर्सानी हेर्नुहोस् है, टनेलभित्र यो जिरे खुर्सानी मैले हजुरलाई अझिकन यहाँ धेरै चिजहरू देखाउँछु है मेरा मित्रहरू। म प्युठानतिर आउने क्रममा यो जिरे खुर्सानी भयो। ल दाइ यहाँ आउनुहोस् त। अब हजुरले
छोडा छोडा यहाँ कपडा लगाएर हाल्दैन।
यिनी बिरुवाको पनि बारेमा अलिकन बोल्दै जाउँ हामीले। अब यो दालचिनी तेजपत्ता, ल हेर्नुहोस् है, तेजपत्ताको अब यहाँ कति बिरुवा छ, फ्री वितरण गरिएको छ।
दालचिनी,
ल हेर्नुहोस् है, यो तेजपत्ता अब यो एकदमै राम्रो, यो मासुमा पनि राख्दाखेरि पनि अझ राम्रो, चिया खाँदाखेरि पनि सदुपयोग गरियो भने एकदमै राम्रो, हाम्रो हेल्थको स्वास्थ्यको लागि एकदमै राम्रो महत्त्व। अरू के के चिज छन् देखाउँछु। तेजपत्ताको लाइनको यो पनि भइहाल्यो, तेजपत्ता यो पनि हो, तेजपत्ता यो पनि हो, तेजपत्ता यो पनि हो। टिमुर पनि देखाउँछु, अरू पनि देखाउँछु। एकजना सर हुनुहुन्छ, यो उहाँले नै अब यो उसबाट वनको अब समन्वयमा यहाँ अब यो भइरहेको छ र उहाँले लगभग 20 वर्ष भइसक्यो। मैले के के छन् भन्ने कुरा पनि यहाँ आएको बेलामा यो टिमुर त डाले घाँस, चिउरी त प्रायः जसो घाँसले प्रयोग गरिन्छ होइन त,
यो टिमुर, होइन चिउरी, होइन जडीबुटीमा परेको हुन्छ।
जडीबुटीमा, जडीबुटी।
यहाँ प्युठानको सरुमारानीमा मौरी पालन छ, त मौरी पालनको लागि यो अति उपयुक्त
मौरी पालनको लागि चिउरी भनेको अति महत्त्वपूर्ण,
उपयुक्त चिज
एकदमै राम्रो। चिउरीको मह, कसै कसैले चिउरीको मह पनि भन्नुहुन्छ, त्यही भएर हो।
हो।
एकदमै राम्रो। भनेपछि यो त यो धुपी सल्लो हामीले त सोको लागि भनेर हो नि त।
यो धुपी सल्लो घरको आँगनमा लगाउने सोको लागि
यसलाई हेर्नुहोस् है, धुपी सल्लो पनि यसरी लगाउनु भएको छ। यो पनि नाम लेखाएर लान पाइयो, एकदमै सबै चिज पाइयो।
पाइयो। यहाँभित्र भएको सबै चिज पाइयो।
यो टिमुर, ल हेर्नुहोस् है, टिमुर खेती पनि अब एकदमै बढ्यो। अब टिमुर खेती पनि अब यो आयुर्वेदिक हिसाबले अब खानको लागि पनि एकदमै राम्रो, हाम्रो हेल्थको लागि। अब यो केमिकलको अब खाद्य वस्तु दबाई केमिकलको आएको भएर अब अर्ग्यानिक खोज्न लाग्यो मान्छेले। अब अर्ग्यानिक खोजेको भएर सबैलाई टिमुर, तेजपत्ता यस्ता यस्ता चिजहरू सबै छन् यहाँ, फ्रीमा वितरण गरिएको छ। उहाँले भनिसक्नु भएको।
असारमा जो आए पनि त्यसले पाइयो।
यो प्युठानमा म आउने क्रममा मैले हजुरलाई देखाएँ प्युठानमा। अब प्युठानमा आएको क्रममा मैले यो देखाएँ। अब यसरी छ, अब यहाँ गरिरहेको
प्युठानको सरुमारानी 1 बाङ्गेसाल
दाङ ए प्युठानको सरुमा रानी 1 2, यो 2मा पर्यो, दरबान अन्तर्गत।
2 भनौँ, 2 दरबान।
हेर्नुहोस् है, अब यस्तो छ यहाँ धेरै चिज छन्, मैले देखाउँछु मेरो मित्रहरू। यो यसको पनि बारेमा भनिदिनु न,
यो खयर हो। अब
यो खयरको बारेमा पनि अलिकति भनिदिनुहोस् न सर।
यो खयर जडीबुटीमा पनि गनिन्छ।
जडीबुटीमा, यो जडीबुटीमा पनि यसको पानमा हाल्नको लागि पनि खयर यही युज गरिन्छ, कथा।
अनि गएर यो काठ पनि एकदम महँगो काठ बिक्री हुन्छ। कत्था
एकदमै राम्रो। यो पनि फ्रीमा पाइयो, यो पनि फ्रीमा पाइयो।
पाइयो।
कसैले यति
यसको बुटो लगाएपछि 15-20 वर्षमा जाने महँगो महँगोमा बिक्री हुन्छ।
महँगोमा जान्छ। आउनुहोस् यताबाट हेरेर जाऊँ न त, त्यो टर्न पनि यसो हेरौँ, केही नभए पनि। आउनुहोस्। अब यो पनि खयरै भइहाल्यो, उहाँले भनिसक्नु भएको छ, खयर भइहाल्यो, यो पनि खयर भयो। यो त ठुलो नर्सरी छ। अब यो यहाँ अझै अब यिनी पनि यसरी पनि अब यो उम्रिँदैछ, यहाँ अघि भनिसक्नु भएको छ। हेर्नुहोस् है, कपुर, यो कपुरको बिरुवा उम्रिँदैछ, यसरी उमार्दै हुनुहुन्छ, उम्रिने क्रम छ।
कपुर बिरुवामा
ल हेर्नुहोस् है, अब यो टन्नै छ यसरी उहाँसम्मको। ल हेर्नुहोस्, टन्नै छ। यो टर्नेल पनि देखाएँ मैले, टर्नेल यो भित्र पनि ठुलो टर्नेल पनि हेर्छौँ हामीले यसो। अब यसमा पहिला के के लगाइयो र अब के के लगाउने हो, कहिलेसम्म लगाइन्छ होला?
अब तुरुन्तै राख्ने हो। बिउ राख्नको लागि यो एकदम सेफ्टी ठाउँ हो यो। अब भित्र राख्नुपर्ने हुन्छ, अहिले खाली छ।
अहिले खाली छ।
अब टिमुरको बिउ जाने तुरुन्तै यसैमा राख्ने हो।
टिमुरको बिरुवा यसैमा राख्ने हो।
बिउ ल्याएर छर्ने अनि यहाँ उमार्ने, पछि उम्रिसकेपछि ट्रान्सफर गर्ने।
त्यहाँबाट उम्रिसकेपछि यहाँ उमार्ने र उमारिसकेपछि तिनी बोतलैसित लगेर उता ट्रान्सफर गर्ने।
बोतल उतै हुन्छन् अनि उहीँ ल्याएर बिरुवा लगाएर ट्रान्सफर गर्ने।
अनि भन्नाले किन यहाँ उम्रिन्छ भनेर हो कि कसो?
यहाँ यो तापक्रम
तापक्रमले?
यो पोली हाउसभित्र तापक्रम मेन्टेन गरेको छ। अनि त्यही अनुसारको जाने यसलाई चाहिँ तापक्रम दिन पर्ने हुन्छ। ठन्डीमा नभए धेरै लामो समय उम्रिँदैन। यो तापक्रम यो टनलभित्र जाने तातो बढी हुने भएको हुनाले चाँडो चाँडो उमार्छ।
त्यसले चाहिँ नि चाँडो उमार्छ।
तातोले चाँडो उम्रिन्छ।
हो, त्यस्तो सिस्टम भनेपछि उहाँ सरले भन्नुभयो यसको उहाँको सरको अब यसमा 20 वर्ष भयो उहाँको अनुभव छ, उहाँले नै यो उत्पादन गरिरहनु भएको छ र उहाँलाई अनुभव छ एकदमै, त्यो भएर नै उहाँले भन्नुभयो। अब यो टर्नेल विधि यस्तो छ, यस्तो तरिकाले गर्नुभएको छ। यिनै हुन्। पल्लो टर्नेलको पनि मैले देखाएँ, उहाँले एकदमै अब यसरी व्यवस्थापन यसरी गर्नुभएको छ। यिनी नै भइहाल्यो। हस् त फेरि मैले यस्तै हजुरको लागि सन्देश भिडियो मैले ल्याउने छु। अहिले म बिदा हुन चाहेँ। हस्, धन्यवाद।